परमेश्वरको प्रार्थना गर्नेछौँ। आज परमेश्वरले प्रभु हामीलाई आजको दिन यो बौरी उठाएको दिन हो,
Let me see.
घरकालाई गरे।
हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रह कृपा दया करुणा
किन साउन्ड क्या?
सर्वज्ञानी, सर्ववेदी, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्ट दिनुभयो र शुक्रबारको दिन परमेश्वर क्रुसमा तपाईँ परमेश्वरले क्रुसमा चढ्नुभयो र आज परमेश्वर तपाईँ बौरी उठाएको दिन हामीलाई यो मौका अवसर दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति। र हामी सबैजना यहाँ जम्मा भएका छन् परमेश्वर, सबैजना तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँ परमेश्वर बौरी उठाएको दिन आज हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा दिने निम्ति हामी जम्मा भएको छौँ। तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्। धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाउँ, आमेन।
हुन्छ, आदरणीय अङ्कललाई धेरै धन्यवाद। आउनुहोस्, हामी यो समय सबैजनालाई नै आउने आज इस्टर सन्डेको यो बिहानीको सङ्गति भएको कारणले गर्दाखेरि हामी जिउँदो छन् येशू जिउँदो छन् भन्ने कोरसलाई गाउनेछौँ अनि म यहाँ गाउनेछु। तपाईँहरू सबैजना आफ्नो ठाउँमा आफ्नो टाइमिङमा तपाईँहरूले गाउन सक्नुहुन्छ। जिउँदो छन् येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दैछ। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दैछ। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेमी येशूका। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। हामीले यो कोरसलाई राम्रोसँग गाउन सक्यौँ। म तपाईँहरू सबैको सजिलोको निम्ति एउटा बाइबलको खण्डबाट पढेर हामी सुनाउन चाहन्छु अनि त्यस पछाडि हामी छोटोमा आफ्नो स्थानमा हामी आराधना गर्नेछौँ। हामी पढ्नेछौँ लुकाको सुसमाचार 24 अध्याय 1, 2, 3 हामी हेर्नेछौँ। मृतकबाट येशूको पुनरुत्थान। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। आमेन। आउनुहोस्, हामी यो समय हाम्रो जीवित प्रभु येशू ख्रीष्ट जो आजको दिनमा हाम्रो निम्ति फेरि पनि बौरी उठ्नुभयो, फेरि पनि जीवित हुनुभयो, उनै प्रभु येशू ख्रीष्टलाई, उनै प्रभुलाई हामी हाम्रो शब्दहरूद्वारा हामी अझै पनि उचाल्नेछौँ। यो समय हामी एउटा कोरस गाउनेछौँ, येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन् भन्ने कोरस गाउँदै हामी छोटोमा हामी सबैजनाले मुख खोलिकन हामी प्रभुलाई आराधना दिनेछौँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। फेरि गर्नुहोस्, येशू जिउँदो छन्। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। आउनुहोस्, यो समय हामी प्रभुलाई उचाल्नेछौँ। प्रशंसा जय जयकार सबै हामी प्रभुलाई नै दिनेछौँ, जो चाहिँ हाम्रो निम्ति जीवित हालेलुया।
तपाईँलाई।
हामी चाहिँ प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ जिउँदो परमेश्वर
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, आशिषको लागि,
हामी
आदर, भक्ति,
दया, प्रेम, करुणाको लागि।
आज साँच्चै
तपाईँको अग्नि प्रभु
धन्यवाद।
मृत्युबाट
देखाउनु भयो।
एकदमै
तपाईँ परमेश्वर अन्त गरिकन
कहाँ भए पनि हामी एक ठाउँ
राजाका पनि राजा, प्रभुका पनि प्रभु, महान परमेश्वर। हालेलुया प्रभु, आज तपाईँ परम प्रभुले प्रभु
चढाउ
हामी पुरा
दिन परमेश्वर एकदमै खुसी र
आराधनाको योग्य तपाईँ, धन्यवादको योग्य तपाईँ।
छ तपाईँ परमेश्वरलाई।
हालेलुया।
तपाईँलाई
येशू जीवित भएका कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छ र मेरो जीवनलाई सार्थक बनाउँदछ।
दया।
येशू जीवित भएका कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छ र मेरो जीवनलाई सार्थक बनाउँदछ। हालेलुया। महान परमेश्वर पिता, हामी यो समय तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ साँच्चै नै हाम्रो निम्ति जीवित भई उठ्नुहुने प्रभु हुनुहुन्छ अनि तपाईँ जीवित हुनुभएकै कारणले गर्दाखेरि भविष्यको हामीलाई कुनै डर छैन। भविष्य तपाईँ सम्हाल्नुहुने, सारा समय नै सम्हाल्नुहुने प्रभु तपाईँ हुनुहुँदछ। यो अहिले वर्तमान स्थितिमा पनि हरेकलाई तपाईँले सुरक्षा दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। फेरि पनि हामी प्रभु तपाईँलाई उचाल्दछौँ, फेरि पनि तपाईँलाई नै हामी राजा घोषणा गर्दछौँ। यसरी हामीले अनलाइनद्वारा विभिन्न ठाउँमा आफ्नो घरमा बसिकन प्रभु तपाईँको नाउँलाई उचाल्ने मौका पाएका छौँ। विश्वास गर्छौँ कि प्रभु तपाईँले सबै थोक तपाईँले आफ्नो राज्यमा ग्रहण गरिसक्नुभयो। धन्यवाद छ प्रभु। अब हामी यो सङ्गतिमा जे पनि गर्नेछौँ सबै कुरा तपाईँको शरणमा ल्याउँदै माग्छौँ आशिष प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। यसरी आराधनामा सबैजना सहभागी भइदिनु भयो। अब हामी प्रभुको वचन, त्यस पछाडि बाँकीको जुनै पनि भागमा हामी जानेछौँ त्यो भागको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनामा अगुवाई गरिदिनुको निम्ति म आदरणीय नारायण अङ्कललाई अनुरोध गर्नु पऱ्यो नि यो वचनको भाग अनि बाँकीको भागको निम्ति नारायण अङ्कलले हामीलाई प्रार्थनामा सहयोग गरिदिनुहुनेछ। सुनेको छैन अङ्कलको, म्युट भइरहेछ। ल हुन्छ, प्रार्थना गरिदिनु भयो हुन्छ अङ्कल।
ए ल आउनुहोस्, हामी प्रार्थना गरौँ।
वचनलाई प्रार्थना।
महान अनि स्वर्गमा विराजमान हुनुहुने पवित्र अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको दया भलाइ गर्न धन्यवाद दिन्छु। तपाईँको अनुग्रहमा हामीलाई यो दिन अनि समयको प्रबन्ध तपाईँले गरिदिनु भयो। अनि साँच्चै नै तपाईँको अनुग्रहमा हामीलाई यस समय यस्तो सन्डेको तपाईँ बौरी उठाएको दिन स्वरूप हामी यो सङ्गतिमा छौँ। अनि देशको परिस्थिति अनुसार हामीलाई यसरी ठाउँ ठाउँमा बसेर प्रभु तपाईँको महिमाको लागि हामीलाई यो सङ्गतिमा जुट्ने मौका तपाईँले दिनुभयो, धन्यवाद दिन्छु। विशेष गरिकन यस समय हामी तपाईँ परमेश्वरको जीवित वचनलाई हामी सुन्न गइरहेका छौँ। अनि जुन दासले वचन बोल्दै हुनुहुन्छ उहाँसँग भइकन तपाईँ बोल्नुहोस्। आजको वचनबाट तपाईँको महिमा भएको होस्। हामी यही बिन्ती प्रार्थना हामी तपाईँको हातमा सुम्पँदै सुरुदेखि अन्तसम्म तपाईँको चरणमा ल्याउँदै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा। आमेन।
यतै आउनु भन भनेर गरेको नि।
ल हुन्छ,
ए फेरि रि गर्ने हो।
होइन
एउटा भित्रबाट।
ल हुन्छ। अब हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ अनि यो बाँकी समय चाहिँ म आदरणीय गुरुबालाई दिन चाहन्छु अनि गुरुबाले बाँकी समय लिनुहुनेछ।
तर लाइन घुस खानु बसेको।
सबैलाई जय मसीह।
मेसी।
ल, सबैलाई जय मसीह। सुन्नु भयो कि भएन थाहा छैन, अनि सुन्नेछ सुन्नेछ। आज हामीहरू इस्टर सन्डे, हामीहरू जसरी भए पनि मण्डली एक परिवार भएर हामीहरू एकाअर्कामा भेटेर, हामीले नजिक नभए पनि हामीहरू यो अहिले अनलाइन मार्फत पनि हामीहरू यसरी भेटेर सङ्गति गर्न पाएका छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि कतिजना हामीसँग आउन सक्नु भएन, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। कतिजनाको घरमा त्यो सुविधा नहुन सक्छ, अनि यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिँदै आज म परमेश्वरको वचनबाट यहाँ पढ्दैछु। हामीहरू एक दुईवटा पद चाहिँ म पढ्दैछु यहाँनिर। हामी लुका रचित सुसमाचार 24 अध्यायको म यो 12 पदसम्म छ, तर म त्यति लामो पढ्दिनँ, छोटोमै पढ्दैछु है। यहाँ भनेको छ शीर्षकमा मृतकबाट यीशुको पुनरुत्थान। हप्ताको पहिलो दिन बिहानै सखारे ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु यीशुको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाएर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरू यी सबै कुरा 11 चेलाहरूका र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दली र योना र याकुबकी आमा मरियम थिइन्। तिनीहरूसँग रहेका अरू स्त्रीहरू पनि यी कुराहरू प्रेरितहरूलाई भने। तर तिनीहरूले यी कुराहरू बाहिर हुन् भन्ने ठानेर तिनीहरू विश्वास गरेनन्। तर पत्रुसले उठेर चिहानमा दौडेर गएर निहुरेर हेर्दा सुती कपडा पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। यहाँनिर हामीहरू प्रभु येशू ख्रीष्टलाई अस्ति हामीले हेर्दै थियौँ, उहाँ क्रुसमा टाँगिनु भएको थियो, तर उहाँ फेरि बौरी उठ्नु भएको घटना अहिले हामी यहाँ देख्यौँ। अनि उहाँलाई चिहानमा राखिएको थियो अनि त्यहाँनिर उहाँमाथि विश्वास गर्ने स्त्रीहरू बिहानै केही सुगन्धित द्रव्यहरू लिएर गएका थिए, तर त्यहाँनिर भेटाउन सकेन। अनि उहाँ चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँनिर स्वर्गदूत, दुईजना स्वर्गदूतहरू देखा परे र उनीहरूले तिनीहरूलाई भने उहाँ चाहिँ बौरी उठ्नु भएको छ भनेर भने। अनि साँच्चै नै उहाँको वचनलाई सम्झेर तिनीहरूले यी कुराहरू पनि आफ्नो चेलाहरूलाई बताए। उहाँ चेलाहरूलाई, प्रभुको चेलाहरूलाई यो कुरो बताए र उनीहरूले कतिजनाले विश्वास गरे, कतिजनाले विश्वास गर्न सकेन। तर पत्रुसले चाहिँ चिहानमा फेरि हेर्न गएको कुरा हामी यहाँनिर देख्छौँ। यहाँ पहिलो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको घटना चाहिँ स्त्रीहरूलाई बताएको घटना हामी यहाँ देख्छौँ भने अर्को कुरो चाहिँ उहाँ बौरी उठ्नु भएको घटना चाहिँ इमाउसको बाटोमा उहाँमाथि विश्वास गर्ने दुईजना चेलाहरूसँग देखा पर्नु भएको घटना हामी देख्छौँ। अनि उहाँले उनीहरूलाई बाटोमा भेटाएर उनीहरू जब यरूशलेमबाट उनीहरू इमाउसको बाटोमा हिँडिरहेको थियो, अनि त्यो समयमा चाहिँ प्रभु पनि उहाँहरू सँगसँगै हिँडेको घटना हामी एउटा कुरो देख्छौँ। किन यो भइरहेको थियो भन्दाखेरि चाहिँ त्यो समय चाहिँ यरूशलेममा मात्र होइन, सारा संसारमा नै जहाँ जहाँ इजरायलको ठाउँहरू थिए त्यहाँनिर मानिसहरूको बिचमा एकदमै तहल्का मचिएको थियो। किन भन्दाखेरि चाहिँ उहाँ बौरी उठ्नु भएको घटना र साथसाथै उहाँले बौरी उठ्नुहुन्छ भन्ने कुरा उहाँले बोल्नु भएको घटनाको कारणले गर्दा चाहिँ मानिसहरूले कुरा गरिराखेको थियो। अनि त्यो बेलुकी समय इमाउसको बाटोमा दुईजना चेलाहरूसँग कुरा गरेको कुरा पनि हामी देख्छौँ। अनि त्यहाँ प्रभु येशू ख्रीष्ट दोस्रोचोटि देखा पर्नु भएको घटनालाई हामी त्यहाँनिर देख्छौँ भने अर्को कुरो चाहिँ त्यसपछि उहाँले तेस्रो पल्ट चाहिँ सामूहिक चेलाहरूको माझमा हामी देख्छौँ, चेलाहरूको माझमा उहाँ बौरी उठ्नुभयो। यो मत्ती रचित सुसमाचारमा हामीले हेऱ्यौँ भने देख्छौँ अघि। अनि उहाँ बौरी उठ्नु भएको घटनालाई त्यहाँनिर देखिन्छ। उहाँ चाहिँ बौरी उठ्नुभयो भन्ने कुरो प्रमाणको रूपमा हामीहरू भएको कुराहरूको देख्छौँ भने अर्को कुरो चाहिँ त्यस बेलामा चेलाहरूको माझमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो र चेलाहरू एकदमै डराएर, किनभने प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेपछि चेलाहरूमा एक प्रकारको त्रास आएको थियो। अनि उनीहरू जब उनीहरू एक ठाउँ भेला भएर एउटा कोठामा उनीहरू बसिरहेको थियो, त्यो समय प्रभु येशू ख्रीष्ट त्यहाँनिर देखा पर्नुभयो र उनीहरूलाई शान्तिको कुरा ल्याउनु भयो र उहाँ बौरी उठ्नु भएको कुरालाई ल्याउनु भयो। र अर्को कुरो चाहिँ हामी देख्छौँ त्यस बेलामा थोमा भन्ने चेला, जो 12 चेलाहरू मध्येमा थोमा चाहिँ उनीहरूसँग थिएन। अनि नहुँदाखेरि चाहिँ थोमाले पछि थोमालाई अरू मानिसहरूले, अरू चेलाहरूले यी कुराहरू भने उहाँ बौरी उठ्नु भएको, हामीहरूको माझमा देखा पर्नु भएको कुराहरू गरेपछि चाहिँ थोमाले विश्वास गरेन।
अनि थोमा भएको समयमा फेरि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। है, यो चाहिँ हामी त्यहाँनिर देख्छौँ। थोमा भएकै रुममा त्यहाँनिर त्यो कोठाभित्र बाँधिएको थियो, त्यो समयमा देखा पर्नुभयो। अनि उहाँ जब त्यो देखा पर्नुभयो, यो चौथो पल्टमा देखा पर्नु भएको घटना हामी त्यहाँनिर देख्छौँ। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको प्रमाण। तर कतिचोटि हामी के देख्छौँ भने अन्धकार र शैतानले जुन कुरो गरेको छ, मृत्युमा उहाँलाई पुर्याएको थियो। अनि त्यो मृत्युमा चाहिँ उनीहरूले शैतानले सम्झिराखेको थियो कि अब प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युमा गयो। अनि साथसाथै त्यहाँका धर्मगुरुहरू, त्यहाँको राज्य, त्यहाँको मानिसहरूले जो प्रभु येशू ख्रीष्टले जुन असल प्रकारको शिक्षा दिन्थे ती कुराहरूमा विश्वास नगर्ने मानिसहरूले चाहिँ अब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास क्रुसमा, येशूलाई चाहिँ हामीले क्रुसमा टाँगिसकेको छौँ भन्ने उनीहरूको विचार थियो। तर परमेश्वरको शक्ति चाहिँ अचम्मको थियो। हामी एउटा पद यहाँनिर पढ्न सक्छौँ। यहाँनिर हामी देख्छौँ कोरिन्थीको पत्रमा, म एउटा पढ्दैछु। कोरिन्थीको पत्रमा हामीले हेऱ्यौँ भने यहाँनिर देख्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको म 53 देखि पढ्दैछु। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। 55 भन्छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यहाँनिर हामी देख्छौँ मृत्युमाथि प्रभु येशू ख्रीष्ट विजय हुनुभएको छ। मृत्युमाथि उहाँ विजय हुनुभएको छ। त्यस कारणले गर्दा हामीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ किन यो विजय उहाँले गर्नुभयो भन्दाखेरि चाहिँ अन्धकार र दुष्ट शैतानको कुराहरूमाथि उहाँ विजय हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ किन भन्दाखेरि चाहिँ उहाँले पाप गर्नुभएको थिएन, तर उहाँ चाहिँ पापमाथि विजय थियो। अनि पापले मात्रै मानिसको जीवनमा पापले मात्रै मृत्यु ल्याउँदछ। हामी रोमी 6 अध्यायको 23 भन्छ पापको ज्याला चाहिँ मृत्यु हो भनेर। तर प्रभु येशू ख्रीष्ट चाहिँ पाप हुनुहुन्न थिएन, तर उहाँले चाहिँ पापको शक्तिमाथि उहाँले विजय ल्याउनु भयो। अनि उहाँ चाहिँ यो विजय त्यहाँ हामी देख्छौँ, ए मृत्यु विजय तेरो विजय कहाँ भनेर भनेको छ। किनभने मृत्युमाथि प्रभु येशू ख्रीष्ट चाहिँ विजय हुनुभयो। अनि मृत्युमाथि विजय हुनुभएको प्रभु चाहिँ उहाँ बौरी उठ्नु भएको घटनालाई हामी यहाँनिर देख्छौँ। उहाँ चाहिँ मृत्युमाथि विजय हुनुभयो। त्यस कारणले गर्दा उहाँमाथि विश्वास गर्नेहरूले पनि विजय प्राप्त गर्नेछन्। हो कि उहाँमाथि विश्वास गर्नेहरूले पनि विजय प्राप्त गर्नेछ। किनभने हामी यहाँनिर एक दुईवटा पदहरू हामी पढ्छौँ। यहाँनिर भन्छ 57मा म पढ्दैछु, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ, यसरी भन्दछ। यहाँनिर एउटा कुरो भनिएको छ, अहिले हामी देख्छौँ हाम्रो प्रभु येशू ख्रीष्टद्वारा चाहिँ विजय दिनुहुन्छ। किनभने हामीलाई जो त्यो विजय दिनलाई येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ बौरी उठ्नु भएको छ। अनि यो बौरी उठाइको दिनलाई चाहिँ हामीहरू इस्टर सन्डे भन्ने गर्छौँ। अनि हामीहरू यो दिन चाहिँ हाम्रो निम्ति एकदमै असल दिन छ, किनभने हामीले त्यो विजय प्राप्त गरेको दिन हो। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ कि यो विजय चाहिँ हामीलाई दिनुभएको छ। किन भन्दा उहाँ चाहिँ मृत्युमाथि अन्धकार र दुष्ट कुराले चाहिँ के गरेको थियो, अब हामीले यीशुलाई मृत्युमा पुर्यायौँ भनेर सम्झेको थियो, तर उहाँ चाहिँ बौरी उठ्नु भयो। त्यति मात्रै होइन प्रिय, हामीले यहाँ देख्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यति मात्रै थिएन, उहाँ विजय दिनुभएको घटना चाहिँ अझ हामीले गहिरो रूपमा देख्न सक्छौँ। कसरी भन्दाखेरि चाहिँ उहाँ चाहिँ पहिला चाहिँ त्यहाँनिर 7जना मानिसहरूसँग देखा पर्नुभयो। त्यसपछि अर्को कुरो चाहिँ 500 भन्दा बढी मानिसहरूको माझमा चाहिँ प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको घटना हामी देख्छौँ। 500 भन्दा बढी मानिसहरूको माझमा उहाँ देखा पर्नुभयो। अनि यस कारणले गर्दा 500 भन्दा बढी मानिसहरूको कहाँ उहाँ देखा पर्नु भएको घटनालाई हामी देख्न सक्छौँ। र प्रभु येशू ख्रीष्ट चाहिँ यसरी मृत्युमाथि विजय हुनुभएको छ। र उहाँले कतिजना मानिसहरूले भन्छ उहाँ यो एउटा अचम्म, तर उहाँले के भन्नुभएको थियो भने उहाँ मृत्युमा जानुभन्दा, क्रुसमा जानुभन्दा अगाडि नै उहाँले आफूलाई मानिसहरूको माझमा मृत्युमा जानुपर्ने घटना बताइएको थियो। म अलिकति यहाँनिर पढ्दैछु कसरी उहाँ मृत्युमा जानुपर्छ भन्ने घटना चाहिँ हामी मत्ती रचित सुसमाचारमा 16 अध्यायको 21 हामीले हेऱ्यौँ भने एउटा कुरा देख्छौँ। यहाँनिर 16 अध्यायको 21 पदमा एउटा कुरा हामी देख्छौँ। यहाँनिर भन्छ उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलालाई बताउन थाल्नुभयो। यसरी भन्दछ। यो चाहिँ कुनै अचानक घटना होइन, तर प्रभु येशू ख्रीष्टलाई यो कुरो थाहा थियो कि उहाँ चाहिँ मृत्युमा जानुभई फेरि उहाँ बौरी उठ्नुहुन्छ भन्ने कुरा चाहिँ चेलाहरूलाई पहिलाबाट नै उहाँले सिकाउनु भएको थियो। उहाँले चाहिँ त्यो कुरा पहिला नै भनिसक्नु भएको थियो। अनि यही घटनालाई हामी अर्को कुरो पनि देख्छौँ। हामी 17 अध्यायको हामीहरू देख्न सक्छौँ। 17 अध्यायको 22 र 23 पनि यही कुरा हामी देख्न सक्छौँ। माथिको 17 अध्यायको 22 र 23 पनि हामीले हेऱ्यौँ भने यहाँनिर देख्न सक्छौँ। उहाँहरू गालिलमा भेला हुँदा यीशुले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ अनि तिनीहरूले उहाँलाई मार्नेछन् र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुहुनेछ अनि तिनीहरू अनन्तै दुखित हुने भए। किनभने उहाँ चाहिँ पहिलाबाट नै उहाँले मृत्युबाट विजय हुनुहुन्छ भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। यस कारण आज हामीले यो कुरालाई थाहा गर्न सक्छौँ, प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ। आमेन।
आमेन।
प्रभुले हामी सबैलाई आशिष दिउन्, किनभने उहाँ चाहिँ बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। त्यसै कारण इस्टर सन्डेको यो महत्त्वपूर्ण छ। यो पुनरुत्थानको चाहिँ एकदमै हामीलाई आशिषमय छ। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ विजयमाथि पनि विजयभन्दा पनि विजय हुनुहुन्छ। हामी सबैलाई परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह। तपाईँलाई जय मसीह।
ल हुन्छ, गुरुबालाई धेरै धेरै धन्यवाद। हामी गुरुबालाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ आफ्नो ठाउँमा। ल हुन्छ, हामीसँग समय एकदमै थोरै भएको कारणले गर्दाखेरि यसैमा नै हामी अन्त्य गरिहाल्नुपर्छ होला, किनभने हामीसँग 4 मिनट मात्रै छ। अनि यो सबै गुरुबालाई पनि वचनको निम्ति धेरै धन्यवाद। अनि हामी प्रत्येक तपाईँहरू सबैजनालाई यसरी अनलाइनमा आइदिनु भएको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामी समय अन्तिम प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थना गरिदिनु हुनको निम्ति आज डेभिड अङ्कललाई नै अनुरोध गर्नु पर्यो। अनि सबै अन्तिम प्रार्थना डेभिड अङ्कलले नै गरिदिनु हुनेछ। हामीसँग थोरै समय छ, तर आज चाहिँ हामी सबैजना आमेन भन्नु पाउँछौँ होला भन्ने आशा छ। अस्ति अलिकति यताउता भयो। ल हुन्छ, बाँकी समय अङ्कलले लिनुहुनेछ अनि सबै अन्तिम प्रार्थना अङ्कलले गरिदिनु।
जय मसीह सबैलाई। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको लागि। जसरी प्रभु हामीले वचन सुनिराखेका थियौँ र आज इस्टर सन्डे तपाईँ प्रभु बौरी उठ्नु भएको दिन र जसरी एउटा इतिहासमा अद्वितीय घटना तपाईँ प्रभु मृत्युबाट बौरी उठ्नुभयो र यसरी तपाईँ बौरी उठ्नु भएपछि तपाईँ परमेश्वर हुनुहुन्छ भनेर तपाईँले प्रमाण दिनुभयो। धन्यवाद दिन चाहन्छौँ। सारा संसार चकित भए र प्रभु अनि हाम्रो विश्वास पनि यसले बढाएको छ, किनकि तपाईँ प्रभु मर्नु भएको थियो तर तपाईँ मरेको मरेको हुनु भएन, तपाईँ मृत्युबाट जीवित हुनुभयो। तपाईँले मृत्युलाई जित्नुभयो र मृत्युलाई जित्नुहुने परमेश्वर हामीसित छ। तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर पिता, आजको वचनको लागि पनि धन्यवाद अनि सबै कुराको लागि पनि धन्यवाद परमेश्वर पिता। र हामी जहिले पनि एउटा बौरी उठाएको एउटा जीवन लिएर हामी जिउन सकौँ भन्ने प्रार्थना छ प्रभु। हामी सबैमा प्रभु एक प्रकारको यो जागरुकता प्रभु सधैँ नै भइराखेको होस् भन्ने प्रार्थना गर्छौँ प्रभु। र विशेष गरिकन यो बौरी उठाएको जुन चाहिँ शक्ति छ अनि सामर्थ्य छ, यसमा हामी सबैले जिउन सिकाउनुहोस्, जिउन लगाउनुहोस् पनि हामी प्रार्थना गर्छौँ। र बाँकी समय तपाईँ प्रभुको हातमा राख्छौँ, हामीलाई आशिष दिँदै लैजानुहोस्। धन्यवाद यो ग्यादरिङको लागि प्रभु। सुरुबाट हामीले जुन स्तुति, भजन, प्रशंसाहरू गऱ्यौँ, सबै कुराबाट तपाईँ उचालिनु भएको छ। भजन सुन्यौँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी जतिजना अनलाइन आउन सक्यौँ, हामी यो प्राविधिकको लागि पनि, यो टेक्नोलोजीको लागि पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद।